यो हो झापा सिबसताक्षी नगरपालिका जाने बाटो। केही दिन अगाडि मात्रै यहाँ थुपारिएका बालुवा, ढुङ्गा र मिस्किटीहरूलाई सम्बन्धित कम्पनीहरूले मिलाएको छ, तर धुलो भने अझै पनि केही मात्रामा उडिरहेको छ। दर्शक महानुभावहरू नमस्कार, म नारायण शिवकोटी। यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यो सिबसताक्षी नगरपालिका जाने बाटो रहेको छ। यहाँ बाटोको चौडाइ पनि फराकिलो बनाइएको छ र सडकमा थुपारिएको ढुङ्गा, माटो र मिस्किटीलाई पनि मेसिनरी औजारको प्रयोग गरेर सम्बन्धित ठेकेदार कम्पनीले मिलाएको छ र सवारी आवागमन चाहिँ खुल्ला गरिएको छ। यो सडकको प्रयोग गरेर हामी उत्तरमा सिबसताक्षी नगरपालिका पूर्व पश्चिम महेन्द्र राजमार्गको सिबसताक्षी राजमार्ग अन्तर्गत पर्ने महेन्द्र राजमार्गमा पुग्न सक्छौँ, जहाँ महेन्द्र राजमार्गमा पनि धमाधम यति बेला एसियन हाइवेको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ टिप्पर गइरहेको छ र यहाँ अबको केही साताभित्र चाहिँ यो सडकमा कालोपत्रे हुने यहाँका स्थानीयले बताउनु भएको छ। यो ग्लोबल कन्स्ट्रक्सन प्रणालीले यो बनाउने जिम्मेवारी लिएको छ। यो बाटोको प्रयोग गरेर हामी कहाँ कहाँ पुग्न सक्छौँ यो विषयमा पनि तपाईँलाई हामी जानकारी गराउन गइरहेका छौँ। सबैजनाले हेर्न सक्नुहुन्छ। यो बाटोको प्रयोग गरेर हामी दक्षिणमा शिवचोक हुँदै नगरचोक, त्यसै गरी सिबसताक्षी नगरपालिका, त्यसै गरी सिबसताक्षी राजमार्गको रिङ रोडलाई जोड्ने सबै राजमार्गहरू, दक्षिणमा हामी चन्द्रनागी, त्यसै गरेर शिवगञ्ज, शिवगञ्जबाट हामी बैगुनदुरा र यहाँ झापाको डिगल ब्याङ्कसम्म यो सडकको प्रयोग गरेर भारतको जुन नेपाल भारतको सीमावर्ती क्षेत्र रहेछ डिगल ब्याङ्क, डिगल ब्याङ्कलाई पनि यो सडकले जोड्ने काम गर्छ। यहाँका स्थानीयहरू अझै पनि यो सडकमा सवारी कुद्दाखेरि चाहिँ धुलो उड्छ भनेर हामीलाई गुनासो गरिरहनु भएको छ। अब सडकको कालोपत्रे गर्दाखेरि सम्बन्धित निकायले धुलो उडाउने काम गर्छ, जहाँ धुलो उडाउने काम गरिरहँदा पानीको प्रयोग गर्न चाहिँ सम्बन्धित निकायलाई खबरदारी गराउन चाहिँ हामी सिबसताक्षी नगरपालिकालाई अनुरोध गर्न चाहन्छौँ। सबैजनाले हेर्न सक्नुहुन्छ। यही सडकको प्रयोग गरेर झापाको अधिकांश बजारमा दक्षिणी भेगबाट व्यापारीहरू पनि आफ्ना सामानहरू लिएर सवारी साधनको प्रयोग गरेर आउने गरेका छन्। सडकको निर्माण कार्य भइरहँदा यसको मापदण्ड, गुणस्तरीय, टिकाउ र यसमा प्रयोग गरिने सामग्रीको बारेमा पनि यहाँका सम्बन्धित निकायले खबरदारी गर्न आवश्यक रहेको छ। यो 1 करोड 13 लाखभन्दा बढीको बजेटमा यो सडकको निर्माण कार्य कालोपत्रे हुनेछ। सबैजनाले हेर्न सक्नुहुन्छ। र विकास आयोजनामा हाम्रो चासो, निगरानी र खबरदारी बढ्दै जानेछ। यहाँ अगाडिपट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ बाँसहरू अझै पनि हटाइएको छैन र दक्षिणतर्फबाट सवारीहरू कुदेर आउँदा चाहिँ धुलो उड्ने गरेको छ। अब दक्षिणतर्फबाट ट्र्याक्टर आउँदैछ, तपाईँले हेर्न सक्नुहुन्छ। यो सडकको कालोपत्रे भइसकेपछि यहाँका स्थानीयलाई जग्गाको मूल्य पनि बढ्नेछ र यहाँका स्थानीयलाई बढीभन्दा बढी फाइदा हुनेछ।
यहाँ देख्न सक्नुहुन्छ सिबसताक्षी नगरपालिका कार्यालय लेखिएको छ। यहाँ सबैजना हेर्न सक्नुहुन्छ। यो ग्लोबल कन्स्ट्रक्सन प्रणालीले यो सडक निर्माणका लागि 1,13,71,251 रुपियाँ 73 पैसा भ्याटसहित ठेक्का लिएको छ र यो चाहिँ असार 2 गते 2082 सम्ममा चाहिँ सडकलाई कालोपत्रे गरिसक्नुपर्ने यहाँ योजना बोर्डको सार्वजनिक गरिएको बोर्ड मार्फत जानकारी गराइएको छ। विकास आयोजनामा हाम्रो चासो, निगरानी र खबरदारी बढ्दै जानेछ र यहाँ भोलि चाहिँ होली पूर्णिमा रहेको छ। होली पूर्णिमाको अवसरमा यहाँ काका धमाधम यति बेला पकाउँदै हुनुहुन्छ। के पकाउँदै हुनुहुन्छ? हामी उतैतर्फ जानेछौँ। यहाँ छोटो कुराकानी, ल काकासँग छोटो कुराकानी गरौँ। नमस्कार, के पकाउँदै हुनुहुन्छ?
नमस्कार। यो शिवजीको प्रसादी
अनि यसले यो खाएपछि फाइदा हुन्छ त?
फाइदा हुन्छ, भोक लगाउँछ, निन्द्रा लाग्छ,
के के फाइदा हुन्छ? हजुर
भोक लाग्छ, तिर्खा लाग्छ बढी, यति हो।
हजुर। अनि यो हरेक वर्ष बनाउँदै हुन्छ।
हजुर हजुर, यो 2025 सालदेखि थालेको।
अनि कतिको फाइदा हुन्छ त?
फाइदा अब अलिअलि हुन्छ।
अलिअलि हुन्छ। कति वर्ष पुग्नुभयो?
80 वर्ष।
80 वर्ष पुग्नुभयो। अनि यो पकाउँदै हुन्छ र के भनिन्छ भित्रको उसलाई जुन झोल रहेको छ?
भाङ लड्डु मातिँदैन, भोक लगाउँछ।
अनि मातिँदैन? मातिँदैन। कति खायो भने चाहिँ मातिन्छ?
र 4-5वटा खायो भने दुईवटा तिनवटाले केही पनि हुँदैन।
अब भोलिको होली पर्व तपाईँ चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
हामी होली, अब होली खेल्छु, गीत गाउँछु, ढोल बजाउँछु।
ल धेरै धेरै धन्यवाद। यहाँ चाहिँ भोलिको होलीको लागि भाङ पकाउने काम भइरहेको छ।